जिन्दगी बाँच्नु पर्ने किन सधैँ बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी बन्धकी।
हुन्छ, तर प्रतापलाई यो कुराको सुईको पनि थाहा नहोस्।
हेर्दै जा प्रतिभा, तेरो जग्गा म कसरी मेरो नाममा गर्छु।
उनको दिमागमा पनि कसरी पैसा कमाउने भन्ने मात्रै छ।
हामी जस्तो सानसाना बालबालिकाहरूलाई शोषण गरेर कमाएको पैसा के काम?
जति आँट गरे पनि के गर्नु, समयले नै परिबन्धमा पारेपछि।
बच्चामा होस् या ठुलो भएपछि माया त माया नै हो।
धेरै मनको लड्डु घिउसँग नखा, नयाँ ठाउँ आएका छौँ।
म माथि जसले खेलवाड गर्छ त्यसको छाला टाङ्न मैले पनि जानेको छु।
हलाल गर्ने जातको मान्छे हौँ हामी। यो धम्की अरू कसैलाई दिए हुन्छ।
प्रताप के हो भन्ने कुरा तिमीले आजसम्म बुझेकी रहेनछौ।
आफ्नो श्रीमानलाई भेट्नलाई संसारको कुनै पनि कानुनले रोक्न सक्दैन।
मलाई हात समातेको मन पर्दैन।
हुन त हो दिदी, पहिले साउको ऋण तिर्न भए हामी सबै सँगसँगै हुन्थ्यौँ नि।
मैले यो ऋणको लाठी यसरी खाएको छु कि मैले प्रत्येकपल्ट पैसा देख्दा म तर्सिन्छु भने।
एउटा मान्छेले के चाहिन्छ? खान, बस्न, लाउन होइन त? त्यो सबै व्यवस्था म गरिदिन्छु तिमीहरूलाई।
विश्वास छ, अझै पनि विश्वास गर्छु। विश्वास छ, अझै पनि विश्वास गर्छु, तर हजुरलाई मेरो विश्वास रहेनछ।
थाहा पो गरेको, म माथि विश्वास भएको भए आफ्नो कपडा बोकेर हिँड्न थिइनौ। तिम्रै नाममा लाल पूर्जा थियो। अरे यार, तिमी बिना त म बेच्न सक्दिनँ थिएँ त। आखिर किन चाहियो लाल पूर्जा?
तिमीलाई थाहा छ त प्रताप, म तिमीलाई कति चाहन्छु भनेर।
चाहन्थ्यौ, तर अब म चाहन्न। मेरो दिलमा जो बस्छ नि त्यो दिमागमा पनि, जो दिलमा बस्दैन त्यो दिमागबाट पनि आऊ। कुरा राम्रोसँग बुझ्यो होला नि।
तर मेरो दिल दिमागमा तिमी नै छौ, म हटाउन सक्दिनँ। मलाई तिम्रो साथ चाहिएको छ प्रताप। म तिम्रो अँगालोमा बेरिएर माफी माग्न चाहन्छु। प्लिज मलाई माफ गरिदेऊ।
माफी त्यसलाई दिइन्छ जो माफीको लायक हुन्छ। तिमीलाई माफी दिनु भनेको आफ्नो खुट्टामा आफैले बन्चो राख्नु। आइन्दादेखि मलाई फोन नगर। फोन नगर भन्दा पनि बारम्बार किन फोन गरिरहन्छौ?
तिमीमाथि हक मेरो पनि छ। म तिम्रो श्रीमती हुँ। फोन बार बार गर्छु। फोन मात्र होइन, आजबाट म तिमी जहाँ बस्छौ त्यहीँ गएर बस्छु। हेरौँ न मलाई कसरी रोक्दो रहेछ।
मेरो सँगालाई लात हानेर गएकी होइन। अब यो घरमा फर्किने आँट नगर। तिम्रो ठाउँ अरू कसैले लिइसक्यो। अब यो घरमा तिमीले चाहेर होइन, मैले चाहेको हुन्छ। ल अब फोन राख।
सर, प्रतिभा मान्छे चलाक छ, ऊ अझै पनि तपाईँको मनमा बस्न चाहन्छ। बरु मिल्छ भने पैसा दिएर साइड लगाइदिएको राम्रो।
कुरा त्यस्तो होइन। मेरो 5 करोडको जग्गा उसको नाममा छ। त्यो मेरो पसिनाको कमाइ हो। मेरो लागि यो संसारमा सबैभन्दा ठुलो पैसा हो। त्यो जग्गा म त्यसलाई दिने पक्षमा छैन।
एउटा उपाय दिउँ सर।
कस्तो उपाय?
आफ्नो कामको लागि जसको पनि पाउ मोल्न पर्छ भन्छन्, ऊ त तपाईँको नामकी मात्र श्रीमती। केही दिन मायाको नाटक गर्नुहोस्, ललाइ फकाइ गर्नुहोस्, मानिहाल्छ। त्यसपछि भने देखा जाएगा। पहिले आफ्नो जग्गा आफ्नो नाममा पार्नुहोस्।
मेरो भन्दा नि खतरा दिमाग त तिम्रो रहेछ। आइडियाको लागि धन्यवाद।
ए, कुरा त्यस्तो पो रहेछ। 5 करोडको जग्गा पैसा देखेपछि शिवजीको त त्रिनेत्र खुल्छ भन्छ नि, म त मान्छे नै परे। अब त्यो जग्गा जसरी पनि म मेरो नाममा बनाएर छाड्नेछु, चाहे त्यसको लागि म मर्नै किन नपरोस्।
मर्ने कुरा लाछीले मात्र गर्छन्। एउटा केटीले प्रेम प्रस्ताव स्वीकारिन भन्दैमा मर्ने कुरा गर्छस्? मलाई यस्तो कुरा गरेको मन पर्दैन।
दिदी, माया अन्धो हुन्छ भन्थ्यो हो रहेछ। मेरो मन मस्तिष्कमा बसेको मान्छेलाई म मनबाट कसरी निकालौँ? जे जस्तो अवस्थामा पनि म उसलाई सहयोग गर्छु भन्ठानेको थिएँ।
तँलाई थाहा नै छ माया त्याग हो भन्ने। उसले माया गरिन भन्दैमा तैँले माया गर्न नछोड। ढुङ्गालाई त कुद्दा कुद्दा एक दिन देउता बन्छ भने तेरो मायाले अवश्य पनि उसको मन पगाल्नेछ एक दिन।
खै दिदी, अब त आशै मर्यो।
उनलाई नभेट्दासम्म उनी पनि मलाई माया गर्छिन् कि जस्तो लाग्थ्यो। जब भेटेँ आशै मऱ्यो। अब उनी चाँडै विदेश जाँदैछिन्, कहिले आउँछिन् थाहा छैन दिदी।
सधैँ त ऊ उतै बस्दिन होली नि, एक दिन त अवश्य पनि आउँछ यो ठाउँमा। मायाको प्रतीक्षा मिठो हुन्छ, चिन्ता नगर भाइ, चिन्ताले मान्छेलाई चितासम्म पुर्याउँछ।
बरु चितामा पुऱ्याएको भए हुन्थ्यो, कमसेकम मान्छेले माया नपाएर मऱ्यो त भन्थे। अब हेर्नु त, न त म उसको माया पाउन सक्छु न त मर्न नै।
मलाई लाग्छ तेरो मायाको तगारोहरू धेरै छन्। एकचोटि राम्रोसँग सोचेर हेर त माया गर्नुभन्दा अगाडि। तेरो मायालाई अस्मिताले स्वीकारे पनि घरमा स्वीकार्छन्?
किन किन स्वीकार्दैनन्? अस्मिताले हुन्छ मात्र भन्नुहोस् न।
किन भन्ने प्रश्न त आफैलाई आफै सोध। अस्मिता कुन जातको हो अनि त कुन जातको? के तेरो घरमा तल्लो जातको केटी स्वीकार्छन्?
अहिलेको जमानामा पनि जातभात भनेर हुन्छ र? मलाई त बा आमाले त्यस्तो कुरामा रोक्नुहुन्न जस्तो लाग्छ।
तैँले बिर्सिस् होला तेरो बाउले मेरो गालामा थप्पड हानेको। मैले मेरो भाइलाई एउटा रोटीको टुक्रो खुवाउँदा त मेरो गालामा 5 औँलाको डाम बस्यो भने तैँले यो कुरा घरमा गरिस् भने तेरो गालामा मात्र होइन कहाँ कहाँ डाम बस्छ।
म त्यो कुरा मान्दिनँ। म आजै गएर बा आमालाई भन्छु म अस्मितालाई मन पराउँछु भनेर।
अहिले त्यो कुरा नगर, पहिला तेरो मायाले अस्मिताको मनलाई जित अनि मात्र घरमा कुरा गर।
मैले त केही पनि सोच्नै सकिरहेको छैन। अस्मितालाई बन्धकीबाट कसरी छुटाउँ यही सोचेर दिमाग खराब भइरहेको छ। आमा बाउसँग पैसा पनि के भनेर मागौँ?
अलिअलि पैसा त मसँग पनि छ, तर अस्मितालाई छुटाउन पुग्दैन।
अलिअलि भए पनि छ भन्नुभयो दिदी, पऱ्यो भने त्यो पनि चलाउँला।
तेरो बाउ आमाको र मेरो भेट कहिले हुन्छ र? तँ ढुक्क हो, यो कुरा तेरो र मेरो बिचमा मात्रै रहन्छ।
तपाईँको र मेरो बिचमा भएको प्रत्येक कुरा प्रताप सरलाई कसरी थाहा भयो? कतै तपाईँले नै डबल गेम त खेल्नु भएको छैन?
नवराज, म त्यतिसँग खराब मान्छे छैन। यो आइडिया तिमीलाई मैले नै दिएको। प्रताप सरसँगबाट लिएको केटीलाई मैले धेरै पैसा तिर्नुपर्छ। त्यो काम तिमी आधा पैसामै गरिदिन्छौ भने आफ्नो खुट्टामा आफैले किन बन्छ र?
प्रताप सरले कति लिनुहुन्थ्यो एउटा केटी बापत?
25 माथिको 5, 14-15लाई 10 लाख।
ए कुरा त्यस्तो, मलाई भने 2 लाख दिने, अब डिल क्यान्सल, म लाग्छु।
नवराज, म पनि बिजनेसम्यान हुँ, मलाई पनि त केही फाइदा हुनु पर्यो नि।
काम गर्ने कालु, मकै खाने भालु, गाउँदेखि मरिमरि केटी खोजेर ल्याउने म, बिचमा बसेर फाइदा खाने तिमीहरू, अबदेखि गाउँबाट केटी आउँदैनन्।
त्यो गल्ती नगर। तिम्रो माल ल्याउने केटाहरू सबै प्रताप सरको हातमा छन्। मलाई लाग्छ यो कुरा त्यहीँबाट लिक भएको हो।
कसरी थाहा भयो? मसँग बाहेक अरूसँग ती केटाहरूको नम्बर छैन।
या क्या तिम्रो मोबाइलबाट। तिमीलाई लाग्छ तिमी मात्र बाठो छौ? प्रताप सर तिमीभन्दा 10 गुणा बाठो छन्।
बाठो त हुनै पर्यो नि, यो काठमाडौँमा बाठो नभइकन टिक्न सकिँदैन। कुनै न कुनै चाल चलेर तिमी यो घर छोडेर गएकी थियौ। तिम्रो चाल विफल भयो, आयो।
तिमीमाथि मैले चाल किन चलौँ जब तिमी नै मेरो भएपछि? म तिमी जस्तो छैन प्रताप। म पहिला तिमीलाई जति चाहन्थेँ नि, अहिले त्योभन्दा बढी चाहन्छु।
मायाको नाटक गर्न त कसैले तिमीबाट सिकोस्। तिम्रो मायामा माया होइन, नाटक बढी छ।
थाहा छ मलाई तिमी मलाई हेट गर्छौ, तर म सधैँ तिमीलाई माया गर्छु। मेरो पनि चाहना थियो कि मेरो एउटा घर होस्, मेरो आफ्नै संसार होस्। को केटी चाहँदैन आमा बन्न? अरूले बच्चा बोकेको देख्दा मलाई पनि रहर लाग्थ्यो बच्चा बोक्न, तर मैले तिमीसँग यस्तो सम्झौता गरेँ नि, त्यो कोही नारीले पनि गर्न सक्दैन।
त्यति बेला तिमीलाई काठमाडौँमा टिक्नको लागि एउटा सहारा चाहिएको थियो। तिम्रा हरेक खर्चहरू पुरा गर्नको लागि एउटा एटिएम पुरुष चाहिएको थियो।
हो, मलाई काठमाडौँमा टिक्नको लागि सहारा चाहिएको थियो, किनकि म एउटा अबला नारी थिएँ। जहाँ जाउँ तिमीहरू जस्ता पुरुषहरूले यातना दिन खोज्थे, म माथि शोषण गर्थे।
अब त्योसँग आजको दिनको केही सम्बन्ध छैन।
छ, किन छैन? जब तिमीले नै आरोप लगाएपछि सुन्न पर्छ तिमीले। तिमीलाई याद छ त्यो दिन के भनेर गएका थियौ? के बिर्स्यौ? याद गर त त्यो दिन।
प्रतिभा, तिमी मेरो लागि लक्की साबित भयो। हिजो तिमीसँग भेट भयो, आज मलाई टेन्डर पर्यो।
मतलब मैले कुरा बुझिनँ नि।
तिमी मेरो लागि लक्की रहेछौ, आज मलाई 20 लाखको टेन्डर पर्यो।
वाह, 20 लाख? अनि मलाई के किनिदिने त?
मलाई लाग्छ अब तिम्रा हरेक इच्छाहरू पुरा हुन्छ। एउटा कुरा सोधौँ,
सोध्नुहोस्।
तिम्रो बोयफ्रेन्ड छ? के सोचेको?
बोयफ्रेन्डहरू कतिजना पुगे भनेर सोचेको।
होइन, हातका औँलाले नि भ्याउँदैनन् कि के हो? म कति नम्बरमा परेँ?
हजुर, मेरो 1 नम्बरमा पर्नुहुन्छ। अब खुस?
म त भाग्यमानी रहेछु।
पहिलो नम्बरमै परेँ। के भयो, किन सिरियस?
प्रताप सर, मेरो पनि एउटा रहर छ। काठमाडौँमा एउटा सानो घर, घरको आँगनमा गाडी, अनि त्यही आँगनमा दुईवटा साना साना रहर लाग्दा बच्चा।
सपना देख्नु राम्रो प्रतिभा, तर सपना पुरा हुन्छ हुँदैन थाहा छैन।
हजुरले चाहनुभयो भने पुरा हुन्छ, थाहा छ मलाई। के मेरो त्यो सपना पुरा गर्न सक्नुहुन्न?
खै म के भनौँ, सोचेर भनौँला।
हजुरको लागि सोच्न पर्ने कुरा नै के छ र? हजुरले चाहनुभयो भने अवश्य पुरा हुन्छ।
चाहेर मात्र हुँदैन, भनेपछि पुरा पनि गर्न सक्नुपर्छ। हो, म सक्छु तिम्रो हरेक इच्छा पुरा गर्नलाई, तर दुईटा इच्छा म पुरा गर्न सक्दिनँ तिम्रो।
के कुरा हो त्यो?
तिमीलाई नराम्रो लाग्न सक्छ, पछि भन्नुला।
नाइ, अहिले भन्नुहोस्, म सुन्न तयार छु।
हेर, मेरो कुराले तिम्रो मन दुख्न सक्छ।
जे भने पनि दुखाउँदिनँ, प्लिज भन्नुहोस्।
कसम, ती दुई कुरा हुन् जो म तिमीलाई दिन सक्दिनँ।
कसम।
एउटा बच्चा, अर्को सिन्दुर र पोती। मलाई थाहा थियो तिम्रो मन दुख्छ भनेर, त्यही भएर यो कुरा तिमीलाई भन्न नखोजेको। तिम्रो हरेक इच्छा म पुरा गरिदिन्छु। तिम्रो घर हुनेछ, गाडी हुनेछ।
यसको मतलब म हजुरको रखेल भएर बसौँ?
कस्तो नराम्रो शब्द बोलेको, रखेल।
हो, त्यसरी बिना बिहासँगै बस्नेलाई रखेल नै भन्छन्।
तिमी के चाहन्छौ त? तिम्रो पनि मन बुझु न।
ठिक छ, बच्चा चाहिँदैन, तर हजुरको सिन्दुर र पोते बिना म हजुरलाई कसरी आफ्नो भनौँ?
ठिक छ, पछि गएर ढिपी गर्न पाउँदिनौ।
हुन्छ, तर हामी बिहे कहिले गर्ने?
मलाई त सब याद छ, सायद तिमीले बिर्स्यौ होला। मैले त सबै भनेका शर्तहरू पुरा गरेको छु। तिमीले भनेका सबै कुराहरू किनिदिएकै छु। जग्गा किनिदिएँ, अब घर बनाउन बाँकी छ। अब आफै न्यु खोजेर जान्छौ भनेदेखि राम बोल्न सकिन्छ, काँध थाप्न चाहिँ सकिँदैन।
हेर प्रताप, गल्ती मान्छेबाट नै हुन्छ। गल्ती गरे जिन्दगीमा कहिले पनि सरी नभन्ने मान्छे आज तिमीसँग माफी माग्दैछु। प्लिज मलाई माफ गर।
माफी भनेको एकचोटि दिइन्छ, हरेकचोटि होइन। अब तिमीले माफी पाउन, तिमी जान सक्छौ, जाऊ।
कसको बाउको तागत रहेछ म पनि हेर्छु, मलाई कसले निकाल्छ।
घरभित्र त छिरिस केटी, तर अब मेरो मनमा छिर्न धेरै गाह्रो हुन्छ।
हेलो नमराज, सुन, चम्पा रुममा छैन, भागी छ।
होइन, के भन्छौ तिमी? यताउति होला,
जताततै खोजिसकेँ, कोठामा चुकुल लाउन बिर्सेछु, माथिबाट तल आउँदाखेरि केटी छैन।
टोयलेटतिर गएकी छ कि?
सबैतिर खोजिसकेँ, त्यो पक्कै भागी। अब प्रताप सरले छाला काट्नुहुन्छ।
कति मिनट अगाडिसम्म थिए?
20 मिनट।
यतै वरिपरि होली, धेरै टाढा पुगेकी छैन। यो कुरा प्रताप सरलाई नभन्नु, म खोज्छु।
हुन्छ, मलाई धेरै टेन्सन भइसक्यो, छिट्टो पत्ता लगाऊ।
हुन्छ। फेरि अर्को तनाव दिए। अब यसलाई कहाँ खोजौँ?
आया
तेरो खुट्टामा मासु पलाएको छ त बल्ली भइछस्। भाग्छस् तेरो खुट्टा पलाएर।
आया दाइ नपिट्नुहोस्, म भाग्दिनँ दाइ। आया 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 आया
फोनको ठहर कति आउँछ? हेलो,
हेलो, भेटियो?
अँ भेटेँ, मसला दल्दैछु।
धेरै नपिट, सरले थाहा पाउनु भयो भने मलाई टेन्सन हुन्छ।
तिमी चिन्ता नल्याऊ, एकछिनमा म त्यहीँ लिएर आउँछु।
दिदी, घर यही हो, गरिब छन्, छाप्रो घर।
घरमा त कोही पनि देखिन्न त।
घरमा को हुनुहुन्छ? काका, काका।
घरमा कोही छ जस्तो छैन, बरु अर्को दिन आम्ला, जाउँ हिँड।
दाइ, कसलाई खोज्नु भयो? बा त घाँस काट्न जानुभयो, घरमा म एक्लै छु।
अनि अस्मिता नि?
ल तपाईँलाई थाहा छैन, दिदी त फेरि बन्धकी बस्न गई नि।
कहिले नि?
हिजो गएको नि, साउ आफै लिन आउनु भयो। दिदी त अब विदेश जाने रे।
यत्रो वर्षमा एकचोटि देखेको थिएँ, एकचोटि नै भेट भयो। अब मलाई आश मर्यो।
भाइ त चिन्ता नगर, अस्मितालाई जसरी पनि म भेटाउँछु।
कसरी भेटाउनुहुन्छ दिदी? अब केही दिनमा त अस्मिता विदेश उठ्दैछ। अब मेरो जिन्दगीमा त उसको सम्झना मात्र बाँकी हुने भयो।
कस्तो पागल जस्तो कुरा गरेको, यति चाँडै ऊ जाँदिन। नागरिकता बन्दैमा जान पाउँदैन, पासपोर्ट पनि चाहिन्छ।
सानो मालिक दर्शन, कति कामले आउनुभयो?
काका, हजुरलाई नै भेटौँ भन्न आएको, के छ खबर?
बाबुले किन दुःख गर्नुभएको? पैसा भएपछि त म आफै आइहाल्थेँ नि। सानी बिरामी भएर घरमा एक पैसा छैन बाबु।
म पैसा माग्न आएको होइन काका, एकपटक अस्मितालाई भेटौँ कि भनेर आएको, तर ऊ त।
ऊ त हिजो नै गइसकी। अब अर्काको घरमा बन्धकी बस्न पठाएको मान्छेलाई म कसरी राख्न सक्छु?
काका, कति पैसा तिर्नु छ साउको?
किन र नानी, धेरै नै छ। अब यो छाप्रो बेचेर थपथाप गरेर ऋण उकास्न पाए पनि हुन्थ्यो, तर अब यो छाप्रै बिक्री हुँदैन।
काका, छाप्रो बेच्ने होइन, हजुरसँग एक चिज माग्न आएको, दिनुहुन्छ?
मसँग के नै छ र दिनु नानी? सानो मालिकसँग 2000 सापट लिएको त अहिलेसम्म तिर्न सकेको छैन।
काका, हामीलाई पैसा चाहिएको होइन, हामीलाई चाहिएको हो त अस्मिताको हात। आज म मेरो भाइको लागि अस्मिताको हात माग्न आएको।
राम राम राम, के कुरा गर्नुभएको नानी? अब तपाईँ कहाँ, हामी कहाँ? तपाईँको जात के, हाम्रो जात के? यो के कुरा गर्नुभएको नानी?
काका, म को हो हजुरलाई थाहा छैन, म पनि तल्लो जातको केटी हो। आजको जमानामा पनि दमाई, कामी, सार्की जात छुट्याएर हुन्छ र? दमाईले लुगा सिलाएन भने सबैको लाज ढाकिँदैन, कामीले भाँडा बनाएन भने कसैको घर भात पाक्दैन, सार्कीले जुत्ता सिलाएन भने सबैजना नाङ्गो खुट्टा हिँड्नुपर्छ। के यो कुरा साँचो होइन र?
भन्न सजिलो छ, निभाउन गाह्रो छ नानी। एकपटक जुठे बाबुको चुलोमा बसेर खाना खाएर देखाउनुहोस् न, अनि भन्नुहोस् जुठे बाबुको बुवाले तपाईँको गालाको छाला कसरी ताक्नुहुन्छ। भावनाको नाताको यहाँ कुनै कदर हुँदैन। अरू केही कुरा छ भने भन्नुहोस्, मलाई यो गरिबीको मजाक उडाएको मन पर्दैन।
काका, म अस्मितालाई सानैदेखि मन पराउँछु, म उसित बिहे गर्न चाहन्छु। मलाई भन्ने आँट नआएर दिदीलाई लिएर आएको।
एकदम राम्रो गर्नुभयो दिदीलाई साथ लिएर आएर। तर यो कुरा कहिले आफ्नो आमा बाबुलाई भन्नुभएको छ? भुलेर पनि नभन्नुहोला, तपाईँको बाउले यो कुरा सहन सक्नुहुन्न। बाबु, हामी त सानो मान्छे, जे भने पनि सहन सक्छौँ, तर तपाईँको बाबुले यो कुरा कदापि सहन सक्नुहुन्न।
हिँड भाइ जाउँ, अहिले हामी तल परेका छौँ। एक दिन काका आफै आउनुहुन्छ अस्मितालाई लिएर।
पाता फर्काएर कुहियाएर राख्नुपर्ने मान्छेलाई आफ्नै बहिनी ठानेर माया गर्नु गल्ती भयो। के कमी थियो? खान पाएकै थिइस्, बस्न पाएकै थिइस्।
खुट्टा भाँचेर छाला टाङ्न नपुगेको अरू केही होइन। भित्र लगेर खुट्टामा तातो पानी हालेपछि थाहा पाउँछे।
त्यो गल्ती नगर नवराज। यो भागेको कुरा थाहा पाउनु भयो भने सरले हामीलाई नै अप्ठ्यारो पर्छ।
मलाई माफ गरिदिनु, अबदेखि म कहिले भाग्दिनँ।
त माफी दिन लायकै छैनस्। लातको भूत बातले मान्दैन, त्यो मलाई राम्रोसँग थाहा छ। हेर रूपा, तिमी चुप लगाएर बस, यसको व्यवस्था म मिलाउँछु।
सरी दाइ, अबदेखि कहिले भाग्दिनँ। मलाई नपिट्नुहोस्। तपाईँले जे भन्नुभयो म त्यही मान्छु। कसम दाइ।
हेर केटी, हाम्रो यो काममा दाई भाइ दिदी बहिनी कुनै सम्बन्ध हुँदैन। सबै कुरा माग, दयाको भिख नमाग।
दिदी, मानवताको नाताले नै सही, मलाई माफ गरिदिनुहोस्।
नवराज, आजदेखि यसलाई 3 दिनसम्म खाना लाउन केही नदिकन सुकाइदेऊ, अनि थाहा हुन्छ यसलाई यहाँबाट भाग्नुको सजाय के हुन्छ भनेर।
खाना मात्र होइन, पानी पनि नदिकन काकाकोल बनाएर राखिन्छ। नवराजलाई चिनेकै रहेछ। नवराज होइन, यमराज हो, यमराज।
दाई, तपाईँको नाम सुन्दै डर लाग्छ मलाई। आफ्नो सकली रूपमा आएर मलाई माफ गरिदिनुहोस्।
माफी माफी माफी, कति माफी? यहाँबाट भाग्नेलाई माफी दिने चलन छैन हामी कहाँ।
रूपा, यसलाई भित्र लगेर थुनिदेऊ। अब यसलाई त नलागे भएको छ। अखडामा जसरी पनि पुर्याउनै पर्छ।